एक्चुअली हजुर मेयरमा उठ्नुभएको थियो नि, त्यतिखेर मैले हजुरको भाषण भेट पर के अरे बाबा स्याङचोकमा बसेर मजाले सुनेको छु हजुरको भाषण।
श्यामचोकमा हामी त्यही थियौँ नजिकै, दाइ घर थियो हुन्छ नि त्यहाँ।
त्यतिखेरमा दत्त दाईकै छेउमा बसेको थियौँ जेठाजुसँग त्यतिखेर।
होइन, म सधैँ हेर्छु उहाँको पनि तपाईँको एक्टिभिटी सबै हेरिरहेको, हामी तपाईँ कहाँ पुग्नुभयो, कहिले कहाँ भन्ने कुरोहरू सबै हेरिरहेको हुन्छौँ हामी।
सम्पूर्णलाई मेरो सेवारो भन्न चाहन्छु। पहिले नै सेवारो सेवारो भन्न चाहन्छु। आज पनि हामी सदाझै यो ठाउँमा उपस्थित भएर, यो ग्रिन टीमा उपस्थित भएर हरेक चिजको पारदर्शीको साथमा हामी डोनेसनहरू आएकोलाई जुन ठाउँमा आउँछ त्यही ठाउँमा एकदमै ध्यानपूर्वक, इमानपूर्वक, इज्जतपूर्वक हामी काम गर्दै आएका छौँ। र अहिले म फेरि पनि यहाँ अहिले सुम्निमा पारवाङको लागि डोनेसन आइरहेछ। यो डोनेसन लिएर आउनुहुने हाम्रो चित्र कुमार गुरुङज्यू यता हुनुहुन्छ भाइजान, हामी पल्टनको दाजुभाइ हौँ। यहाँ पनि अब दाजुभाइ भएर बसौँ, हामी सबै मिलेर बसौँ। अहिले उहाँ हाल युके हुनुहुन्छ र उहाँको श्रीमती विमला गुरुङ र उहाँको नानीहरू छोराहरू युवराज गुरुङ र चरण कुमार गुरुङ र उहाँहरूको यहाँ स्थायी बसोबास चाहिँ इटरी 9, अहिले कर्मथलो चाहिँ हाल युकेमा हुनुहुन्छ। युकेबाट उहाँ यसरी हाम्रो श्रमदान गरेको देखेर र यो हरेक कुराहरू देखेर यसमा अलिकति म कुरो जोड्नु पर्यो। आजभन्दा 3-4 वर्ष अगाडि उहाँहरूले चाहिँ 20,000 रुपियाँ पठाउनु भएको थियो। त्यो 20,000 चाहिँ त्यो पाइपमा समस्या आएको हुनाले त्यतातिर सुम्निमाको पारुवाङको उठाउने बेला भएको थिएन र मैले पाइपमा हालिदिएँ। भाइजान माफ गर्नुहोला, अब त्यो शिलामा पनि गइसकेको छ।
हुन्छ हजुर, हुन्छ,
अनि दोस्रो कुरो, आज यो सुम्निमा पारुवाङको लागि चाहिँ उहाँहरूले 1,00,105 रुपियाँ दिएर उहाँले एक टिप इँटा थपिदिएर धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सेवारो भन्न चाहन्छु।
दाइ अर्को पनि 15,000 सेकेन्ड फ्लोरको ब्लकको पाइपमै छ नि।
पहिला
हजुर, त्यही त अघि मैले भने, पहिले तिरेको त्यो पैसा चाहिँ पाइपमा छ। मैले त्यो चाहिँ शिलामा चढिसकेको छ हजुरहरूलाई, त्यही भएर अघि मैले यहाँ भनिसकेँ।
पछि पाइपले दिएको थियो। ल
हजुर ल, यो चाहिँ अब सुम्निमा पाराङको लागि गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
दाइ,
र म के भन्न चाहन्छु भने उहाँलाई केही दुई शब्द बोलिदिनु हुन विनम्र आग्रह गर्न चाहन्छु। उहाँ कसरी जोडिनु भयो, के के गर्नुभयो भनेर।
सबै यहाँ मित्र मिडिया भाइहरू सबैजनालाई नमस्कार। तर म त्यति बोल्न त आउँदैन, अब यो पहिलादेखि बोल्ने बानी भएको भए त बोलिन्थ्यो होला, तर बानी नभएर बोल्नु आउँदैन। र पनि उहाँले दाइले भनिहाल्नुभयो म कसरी यहाँ जोडेँ भने, जब उहाँले पहिल्यैदेखिको उहाँको अभियान थियो, जस्तै घोपा क्याम्प बिपिकमा त्यो उहाँको त्यो यो सर्दु खोला के माथि त्यो होइन सर्दु खोलामा त्यो उसमा सर्दु के भन्छ यहाँ पहिला ऊ ढुङ्गा गिटी उद्घाटन के अरे उ गर्दाखेरि उत्खनन गर्दाखेरि राजेश खिम्बुङहरू उनीहरूको त्यो कुस्ती खेलेको पनि म देखिरहेको थिएँ पहिलादेखिको होइन।
पोका सर जलधारा।
अनि सबै कुरो मैले जस्तै यो एडिपी पानीकोमा पनि उहाँहरूको त्यो अभियानहरू हेरिरहेको थिएँ पहिल्यैदेखि हेर्थेँ कि म। अनि त्यसो गर्दा गर्दै उहाँले अहिले मेयर पदमा जित्नुभयो। अनि उहाँले गरेको जस्तै यो कामहरूमा मलाई पनि राम्रो लाग्यो। अनि म हेरिरहन्छु, म अझै पनि हेरिरहन्छु। म बस्नु युके बस्छु, तर म के अरे मेरो अलिकति शरीरको प्रब्लमले गर्दाखेरि मैले काम गर्दिनँ। म त्यतिकै घर बस्ने, खाने, हिँड्ने, यसो घुम्ने मात्रै हो। त्यसले गर्दाखेरि मैले यसरी म सधैँ हेरिरहन्छु। म बिहान उठेपछि के छ कसो छ भाइहरूको मिडिया, जस्तै अब हाम्रो मेरो आवाज होइन, उहाँ क्लिक धारण नै उहाँ चाहिँ ए क्लिक धारण चाहिँ उहाँ, अनि उहाँ चाहिँ के अरे न्युज इन्टरटेनमेन्ट, त्यो सबै म हेरिरहन्छु कि। अनि म यस्तो कहिले कसको हेर्छु, कहिले कहाँ हेर्छु होइन, त्यसै हेरिरहन्छु। उहाँ भाइलाई त हामीले स्यान्डसमा भेट भयो होइन, भेट भएको होला हामी स्यान्डसमा। उहाँ मेयर साहब त फर्किहाल्नुभयो, भाइ चाहिँ स्यान्डसमा आउनुभएको थियो त्यो तिहारको उसमा त्यहाँ भेट भएको थियो। अनि त्यसरी म हेरिरहन्थेँ। अनि त्यसले मलाई पनि साह्रै मनपर्छ उहाँको अभियान, उहाँको गरेको तरिकाहरू मलाई साह्रै मनपर्छ।
अनि म उहाँलाई मेरो आफ्नो जथा सक्दोले मैले सहयोग गर्ने हो, मैले धेरै गर्छु भन्ने सक्दिनँ र पनि त्यही भएर मैले सहयोग गरेँ, गर्दैछु। मेरो चाहिँ ल अब यति नै हो मेरो भनाइ। ल माफ गर्नु होला, नराम्रो कुरो बोलेको छु भने माफ गरिदिनु होला। ल धन्यवाद तपाईँहरूलाई।
धेरै धेरै हामी यो के अरे आज तिहारै छ छानो, तै पनि यो श्रमबार भन्छ। शनिबार चाहिँ हामीले के अरे श्रम गर्नु जानुपर्छ, हाम्रो अनिवार्य नियम छ।
हजुर।
अनि कोही आएन भने म एक्लै भए पनि जान्छु है। कहिले दसैँ पोहोर दसैँ टिकाकै दिन परेको थियो, अनि त्यसले गर्दाखेरि हामी चाहिँ काम गर्न जानलाई रेडी भइरहेका छौँ। र यहाँहरूलाई धन्यवाद छ यो सहयोग लिएर आउनुभएकोमा। इटहरी रहेछ घर होइन, उता कहाँ बस्नुहुन्छ?
हजुर,
युके?
यो के
युके कहाँनिर बस्नु? हजुर?
ब्राक्ने भन्ने स्यान्डस छेउमा
ए अस्ति म पोहोर आएको थिएँ, पोहोर आउँदा हाम्रो भेट भयो सर?
होइन
भएन हजुर।
भएन है।
हजुर, हाम्रो चाहिँ एकदम अब भनौँ न अलिक हजुरको व्यस्तता, अनि त्यो भएर अलिक त्यो भएर हाम्रो चाहिँ सम्पर्क चाहिँ भेट चाहिँ हुन सकेन।
त्यो त्यही त, त्यो कता कता फेरि त्यो अब देश हो होइन, एउटा सहरभित्र होइन, 2 घन्टा 3 घन्टा यात्रा गर्नुपर्ने रहेछ होइन। अब यतातिरको बाटो जस्तो भने त एक दिनै लाग्ने, त्यहाँ चाहिँ अब त्यो अलिक सिस्टमेटिक रहेछ र गाडीमा यता त्यता थुप्रो ठाउँमा हिँड्यो होइन
जे भए पनि हाम्रो भेट नभए तापनि अब हजुरको योगदान चाहिँ उहाँले चाहिँ फुर्सदको टाइममा 24 घन्टा भने नि हेर्नुहुन्छ कि हजुरको त्यो
त्यो। हजुर, ए खुसी लाग्यो।
होइन, म सधैँ हेर्छु उहाँ पनि तपाईँको एक्टिभिटी सबै हेरिरहेको, हामी तपाईँ कहाँ पुग्नुभयो, कहिले कहाँ भन्ने कुरोहरू सबै हेरिरहेको हुन्छौँ हामी होइन।
हजुर हजुर,
अब जस्तै स्विडेनतिर गयो हामी, हाम्रो स्विडेन जानलाई 45 मिनट लाग्छ।
ए ए ए
आसफोर्ड भन्नेमा चाहिँ 1.5 घन्टा 45 मिनट, के अरे 1 घन्टा 45 मिनट जस्तो लाग्छ।
ए ए हजुर हजुर,
सबै हेरिरहेको हुन्छ तपाईँको। अल्लोसरमा आउनु भएको थियो, त्यहाँ जाने प्लान गरेर सकिएन क्या त्यहाँभरि। त्यो अल्लोसर चाहिँ नजिकै फेरि।
त्यहाँ पनि मान्छे थुप्रै भेला आउनु भएको थियो, अनि त्यसले गर्दा त्यता उ भएर हुन्छ। यहाँहरूको सहयोग हामीलाई प्राप्त भएको छ, धन्यवाद छ। यहाँहरूलाई आशिष मिलोस् है, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
ल हस्, thank you.
लु एउटा पिक्चर लिउँ न मेयर सर।
Picture लिउँ ल।
तरारामा हजुरको भेलामा जाँदाखेरि पनि जस देख्दाखेरि पनि अर्कै टाइपको भाइब्स आएको थियो कि, त्यो भएर एउटा पिक्चर चाहिँ लिइराखौँ, हजुर लिइराखौँ न भनेर।
ए तरारामा? ए कहाँ छ मोबाइल तपाईँको? यो ए त्यहाँ हेर्नु पऱ्यो।
हजुर
अहिले हामी थुप्रै ठाउँमा अब यो धरानमा मात्रै श्रमदान गरेर भएन भनेर देशभरि नै टिम बनाउँदैछौँ काम गर्ने।
धन्यवाद। हुन्छ हुन्छ, हजुरको
सबै थाहा छ।
हुन्छ हजुर।
जहिले पनि राम्रो होस्।
म हिजो तपाईँ कहाँ पुग्नुभयो भन्ने कुरो सब हेरेको हुन्छु
हामीले तपाईँबाट ठुलो आशा लिएको छौँ।
हजुर,
हजुरको त जुन एक्चुअली हजुर मेयरमा उठ्नुभएको थियो नि, त्यतिखेर मैले हजुरको भाषण भेट पर के अरे बाबा
ओहो,
श्यामचोकमा।
स्याङचोकमा बसेर मजाले सुनेको छु हजुरको भाषण।
सानो
हामी त्यही थियौँ नजिकै, दाइ घर
त्यतिखेरमा
म
थियो हुन्छ नि त्यहाँ।
दत्त दाईकै छेउमा बसेको थियौँ जेठाजुसँग, त्यतिखेर मैले सुनेको थिएँ हजुरको भाषण।
ए हजुर,
ल हजुरलाई धन्यवाद, हजुरको जहिले पनि प्रगति होस्।
हुन्छ, बस्नु है चिया
तर हामी तपाईँको काममा जानु सकिन्न हजुर, भोलि
हजुर
त्यो भइहाल्छ।
फेरि भोलि काठमाडौँ फर्किने कि।
हुन्छ, हामी सधैँ
फेरि हामीसँग मसँग चाहिँ छैन है मेयर साहब, त्यस्तो हुन्छ नि,
चाहना
चाहना त छ तर सक्छु भन्ने मैले हुन्छ नि,
चाहना हुँदा पनि
चाहना भने भइहाल्यो।
चाहना त छ मेरो साहब, मसँग चाहना त छ।
चाहना
होइन, जाने इच्छा गरेको कि फेरि भोलि काठमाडौँ जानुपर्ने भएर।
ठिक छ, समय त्यो त समय परिस्थितिको हुन्छ हजुर है त। ल के अरे चिया
हस्, धन्यवाद हजुर।
ल इटरीबाट आएर उहाँहरूले श्रमदान मतलब सुम्निमा पाराङको लागि सहयोग गर्नुभएको छ। यता श्रमदाताहरूको टोली आजको श्रमदानको लागि कतिपय गइसक्नु भएको छ र केही बाँकी हुनुहुन्छ।
घर चाहिँ बनाइसक्यो, अब त्यो ऊ बनाइदिनु।